यता यता रोक रोक आमा, यताबाट बाबु लैजा त भित्र। अचेल खुट्टा यी गोडा दुख्न कि नै? घाँटी घाँटी। ल, खाना पनि अहिले आफै हो हजुर पकाउने? निर्णय पुगी कहके कहनु पुगिन्ला। एउटा यो पैसा हो, यो पक्रो। बुढिया साइड में बात, बुढिया साइड में बात देने से हो जाए। नहीं वो बुढिया नहीं टेम रे। ये बोला जाए।
हेलो।
बुढिया नहीं टेम रे।
हजुर हजुर, भाग्यमानी आराम।
ल, 9 वर्ष भयो यो बाँड्दै आएको। 74देखि मैले स्टार्ट गरेको हो। 9 वर्ष कसरी भयो भने बिचमा मैले कार्यकाल फेरि जितेर फेरि म 5 वर्ष फेरि पुनः आएको हो। मेरो सुरुमा पनि थियो, राष्ट्रलाई एकदम समस्या परेको बेलामा हामीले यसरी चाहिँ पारिश्रमिकहरू लिनु हुँदैन, राष्ट्रलाई नै फिर्ता गर्नुपर्छ भन्ने मेरो आवाज थियो। त्यस कारणले मैले त्यो आफ्नो बोलीलाई पूर्णता दिँदै मैले यो आज 9 वर्षसम्म मैले यहाँका 70 वर्षभन्दा माथिका बुढा आमा बुवाहरूलाई मेरो पाएको पारिश्रमिक मैले उहाँलाई दामासाही हिसाबले बाँड्ने गरेको छु। र 22,470 रुपियाँ जति मेरो तलब आउँछ। त्यसले गर्दा चाहिँ मेरो वर्षको चाहिँ नि झन्डै झन्डै 2,62,000 भन्दा अझ बढी जान पुग्छ। अनि यहाँ टेन्टेटिभमा हामीले हेर्दाखेरि 142जना वृद्धहरू हुनुहुन्छ। फेरि पूर्ण अपाङ्गता भएका चाहिँ 15देखि 20जना हुन्छ। टेन्टेटिभ 2,60,000सम्म पुग्छ। मैले अहिले त्यही नै हाम्रो टार्गेट छ र सबैलाई उहाँहरूलाई दिएको छु। जो छुट्नुभएका छ, जो घरतिर हुनुहुन्छ, उहाँहरूलाई हामीहरू फेरि पनि लिस्ट गरेर घर घरमा पुर्याउने पनि व्यवस्था गर्छौँ। धन्यवाद।
आज नै हो, हमेसा यो 9 वर्ष हो कि दिने दिन हामीलाई नि खुसी छौँ हजुर। त्यसो त अहिलेसम्म कसैले पनि गर्नु। सरकारले भत्ता दियो, यो बिचरा पनि सरकारले हो, यही हामीलाई परिश्रम दिइरहेको छ भनेपछि धन्यवाद छ। हाम्रो पुरा आशीर्वाद छ। जहाँलाई होस्, भलै होस्, सफलै होस्, होइन, निको बोल्नु
जय जग्गाको भए पनि विजय होस्, हाम्रो त्यही शुभकामना छ। तर अध्यक्षज्यूलाई म धन्यवाद भन्न चाहन्छु, काहीँ भए पनि विजय पाउन अगाडि आउनुको लागि पनि उनको शुभकामना होस्। तर आज तकलाई उनले मतलब ठिकै गरेको छ हाम्रो
यो वडामा विजय भए दिनदेखि हजुरको दिइरहेको छ हमेसा।
हामीलाई ठिकै गरेको छ। कर्णबहादुर बिष्ट।
सब बिष्ट बिष्ट छ।
78, ए, अब हजुरको नाम?
नमस्कार सबैलाई, धन्यवाद छ। बारम्बार पाएको छु, धन्यवाद सबैलाई। दसैँ देवालीको धन्यवाद।
रोटेलावाला यसमा बस्नु।
लागि होइ धालो पलो धालो उयो कि महामङ्कार। यति खन्न गर्व कसो होला? मान्छे भन्नुहोस् त आफै छ। त अनि जय जयकार जति तल बनाइरहेको उसी हो।